यो क्लासिफिकेसन अफ कस्टको सेकेन्ड पार्ट हो। यहाँ हामीलाई दिएको छ र मेटेरियल, डाइरेक्ट वेज, आउटपुटहरू दिएको छ र यिनीहरूको करस्पोन्डिङ कस्टहरू दिएको छ युनिटको आधारमा। र रिक्वायर्डमा के छ सुरुमा हामीलाई क्लासिफाई the above cost. अब यो कस्टहरू भेरिएबल कस्ट हो कि सेमी भेरिएबल हो कि फिक्स्ड कस्ट हो कि हो त, त्यसमा के गर्नुपर्छ, क्लासिफाई गर्नु पर्यो। क्लासिफाई बनाएर सुरुमा छुट्याउनु पर्यो। सेकेन्डमा छ सेग्रिगेट सेमी भेरिएबल कस्ट। जुन त्यहाँबाट सेमी भेरिएबल कस्टहरू निक्लिन्छ हो त्यो कस्टलाई पनि के गर्नुपर्छ, हामीले सेग्रिगेट गर्नुपर्छ। टोटल कस्ट भेटाउनु पर्यो, भेरिएबल कस्ट र अर्को फिक्स्ड कस्ट छ सी नम्बरमा। डीमा भनेको छ total cost when output is 5000 र 8000 युनिट। जब आउटपुट 5000 र 8000 युनिट हुन्छ त्यति बेला टोटल कस्ट के हुन्छ हो त पनि भेटाउनुपर्छ। अर्को calculate the total cost for 5000 hour if one unit needs half hour. यदि वान युनिट बराबर हाफ आवर हुन्छ भने त्यसको टोटल कस्ट कति हुन्छ हो त भेटाउन भनेको छ। सुरुमा छ क्लासिफिकेसन अफ कस्ट। यसको लागि सुरुमा हामीले कुन कुन कस्ट हुन्छ, variable cost, semi variable cost र अर्को फिक्स्ड कस्ट। यो जुन चाहिँ डाटा दिएको छ हो त्यो डाटाबाट हामीले छुट्याउनु पर्यो। अब फिक्स्ड कस्ट हेरौँ सुरुमा, यो 20,000 छ, यो पनि 20,000, यो भनेको हो फिक्स्ड कस्ट। यो पनि 10,000, 10,000 यो फिक्स्ड कस्ट, यो 8,000, 8,000 फिक्स्ड कस्ट। सेम छ भने त के हो, फिक्स्ड कस्ट भयो। सेमी भेरिएबल भनेको कि त एउटै रेटमा चेन्ज भएको नहुनु कि त फिक्स्ड नहुनु। यो 20,000 छ, यो 25,000 छ। सुरुमा र मेटेरियलको हेर्नुहोस्। र मेटेरियल अब यसको कस्ट कति छ, 20,000। कति युनिटमा, 2,000 युनिटमा काट्दाखेरि 10 आयो। अर्को 30,000 कति युनिटमा, 3,000 युनिटमा, यसमा काट्दा कति आयो, 10 आयो। दुइटै कति आयो, 10, एउटै रेटमा चेन्ज भएको छ भनेपछि यो भेरिएबल कस्ट कति, 10 पर युनिट। अर्को हेर्नुहोस् डाइरेक्ट वेज कति छ, 40,000 बाई 2,000, काट्दा 20 आउँछ। अर्को 60,000 बाई 3,000, यसको पनि काट्दा कति आयो, 20 आयो, एउटै रेटमा चेन्ज भएको छ। यो भनेको के भयो, भेरिएबल कस्ट। अर्को के छ, इन्डाइरेक्ट वेजेस। अब यो भनेको एउटै रेटमा चेन्ज पनि भएको छैन, इक्वल पनि छैन, यो भनेको के भयो, semi variable. Manufacture overhead, selling overhead पनि एउटै रेटमा चेन्ज भएको छैन, फिक्स्ड पनि छैन। सेलेरी भनेको फिक्स्ड हो, डिप्रिसिएसन फिक्स्ड, रेन्ट पनि फिक्स्ड। रह्यो के के, इन्डाइरेक्ट वेजेस। यो भनेको 10,000लाई 2,000 डिभाइड गर्दा 5 आयो, 15,000लाई 3,000 डिभाइड गर्दा 5, एउटै रेटमा चेन्ज भएको छ भनेपछि यो के भयो, इन्डाइरेक्ट भेरिएबल। कति आरएस 5 पर युनिटले चेन्ज भयो। अब लास्टमा इन्डाइरेक्ट मेटेरियल एउटै रेटले चेन्ज पनि भएको छैन, फिक्स पनि छैन, भनेपछि सेमी भेरिएबल मेटेरियल। अब यहाँहरूले के गर्नु आँट्यौँ, सेग्रिगेसन गर्न आँट्यौँ। त्यो जुन भेरिएबल कस्टहरू आएको थियो त्यसलाई के गर्नुपर्छ, सेग्रिगेट गर्नुपर्छ। कुन मेथड युज गरेर, हाइलो मेथड। यसको लागि अस्ति हामीले फर्मुला अर्को अघिल्लो पार्टमा फर्मुला पढेको थियौँ। सुरुमा के थियो, भेरिएबल कस्ट पर युनिट।
भिसिपियु निकाल्न कुन फर्मुला त? High cost minus low cost by high unit minus low unit. अर्को फिक्स्ड कस्ट निकाल्ने फर्मुला के त? एफसिआई नै निकालौँ। High cost minus high unit into VCPU. अब अघि हामीले के के सेमी भेरिएबल कस्टहरू निकालेको थियौँ? म्यानुफ्याक्चरिङ ओभरहेड। म्यानुफ्याक्चरिङ ओभरहेड भनेको के रहेछ? Semi variable. अर्को सेलिङ ओभरहेड पनि के रहेछ? Semi variable. र अर्को इन्डाइरेक्ट मेटेरियल पनि के रहेछ? Semi variable. हो, यो तिनवटालाई हामी के गर्छौँ? सेग्रिगेट गर्नेछौँ। सुरुमा म्यानुफ्याक्चरिङ ओभरहेडको फर ओभरहेड। अब यसको हाई कस्ट भनेको हाई कस्ट भनेको कति छ? 50,000। लो कस्ट भनेको 40,000। हाई युनिट भनेको 3,000, लो युनिट भनेको 2,000। अब भिसिपियु हो, त्यहीबाट भेटाउँछौँ भिसिपियु। अब माथि फर्मुला लेखेपछि तपाईँहरूले यहाँ फर्मुला लेखिराख्नु पर्दैन। हाई कस्ट कति छ? 50,000, thousand minus 40,000। यता मुनि high unit 3,000 minus low unit 2,000। माथि 10,000 आयो, मुनि 1,000। यसको कति भयो आरएस? 10। अब अर्को के निकाल्नु पर्यो? एफसिआई। एफसिआईको फर्मुला के छ? High cost minus high unit into VCPU. High cost भनेको यो 50,000, 50,000 minus high unit भनेको 3,000 इन्टु भिसिपियु कति आयो भर्खर? 10। 50,000 minus 30,000 गर्दाखेरि कति आउँछ? 20,000। फिक्स्ड कस्ट म्यानुफ्याक्चरिङ ओभरहेडको कति आयो? 20,000। यसको फिक्स्ड कस्ट पनि निक्ल्यो, भिसिपियु पनि निक्ल्यो। सेकेन्डमा हामीलाई के छ? सेलिङ ओभरहेडको। अब यसमा हेर्नु, सेलिङ ओभरहेड एउटा 10,000 छ, अर्को 12,000। 12,000 हाई भयो, 10,000 लो भयो, 3,000 high, 2,000 low. सुरुमा भिसिपियु। हाई कस्ट भनेको 12,000 छ, लो कस्ट भनेको 10,000। अर्को हाई युनिट भनेको 3,000 minus 2,000, 2,000 minus 1,000। यो गर्दा आरएस कति आयो? 1 आयो। अब यहाँबाट एफसी हाई निकाल्नुहोस्। हाई कस्ट, ए फर्मुला लेख्नु पर्दैन। हाई कस्ट भनेको 12,000 minus high unit 3,000 into VCPU 1 equal to 12,000 minus 3,000। Minus गर्दा कति आउँछ? 9,000। दुईवटाको भयो। अब कति एउटाको? अब बाँकी रह्यो इन्डाइरेक्ट मेटेरियलको। इन्डाइरेक्ट मेटेरियलको एउटा 25,000 छ, अर्को 20,000। 25,000 भनेको हाई कस्ट भयो, 20,000 भनेको लो कस्ट। सुरुमा VCPU, high cost minus low cost, 25,000 minus 20,000 by high unit 3,000 minus 2,000 equal to कति आउँछ? 5,000 by 1,000। यसको कति आरएस? 5। डिभाइड गरेर 5 आउँछ। अब यसको एफसी हाई निकाल्ने, हाई हाई हेर्ने, 25, Thousand minus 3,000 into 5, 25,000 minus 15,000, 25मा 15 घटाउँदा 10,000। यसरी हामीले तिनवटा सेमी भेरिएबलको के गऱ्यौँ? सेग्रिगेट गऱ्यौँ। हामीलाई चाहिने भिसिपियु पनि निक्ल्यो र अर्को एफसिआई पनि निक्ल्यो। अब हाम्रो डिसीमा क्वेसन के छ? Find total fixed cost, total variable cost per unit अनि total cost equation when output is X। सुरुमा हामीले के निकाल्छौँ? 3 नम्बरको टोटल फिक्स्ड कस्ट। अब यो टोटल फिक्स्ड कस्टमा चाहिँ के गर्नु पर्यो? सबै फिक्स्ड कस्टहरू जे जे छन् हो त्यो सबलाई एड गरिदिने। सुरुमा हामीले तिनवटा फिक्स्ड कस्ट निकालेको थियौँ क्लासिफाई गर्दाखेरि। फिक्स्ड कस्ट के के छ? Salary, depreciation, rent. Salary fixed cost, depreciation fixed cost, rent fixed cost. अब यो तिनवटाको एमाउन्ट एड गरिदिने। यो दुइटै एड गर्नु पर्दैन, एउटा लेख्दा हुन्छ। 20,000 plus 10,000 plus 8,000। अब हामीले अघि सेग्रिगेट गर्दा फिक्स्ड कस्टहरू निकालेको छौँ। म्यानुफ्याक्चरिङ ओभरहेडको फिक्स्ड कस्ट कति छ? 20,000 आएको छ। अब सेलिङ ओभरहेडको 9,000, एउटा 20,000, 9,000। यहाँ कति एड गर्नुभयो? Plus 20,000 plus 9, sorry, थोरै मिस्टेक भएको छ यहाँ। 2,000लाई 1,000 डिभाइड गर्दा 2 हुन्छ, यहाँ पनि 2, यहाँ 3 2 जा 6,000, यहाँ पनि कति आउँछ? 6,000। यहाँ कति भयो? 6,000 प्लस अब यसको कति छ? 10,000। हो, यो सबलाई के गरिदिने? एड गरिदिने। 20, 30, 40, 50, 60, 68, 69, 70, 74,000। Total कति आयो अरे? 74,000। अब हामीलाई के निकाल्नु पर्ने छ? Variable cost per unit. अब हामीले अघि सुरुमा भेरिएबल कस्ट पर युनिट पनि के गरेको छौँ? निकालेको छौँ। पछाडि हेर्दाखेरि क्लासिफाईमा र मेटेरियलको भेरिएबल कस्ट पर युनिट कति छ? 10, डाइरेक्ट वेजको 20, इन्डाइरेक्ट वेजको 5, 10, 20 र 5। 10 plus 20 plus 5। अब यता अघि निकालेको छौँ म्यानुफ्याक्चरिङको कति छ? 10, सेलिङ ओभरहेडको 2, 10, 2 र इन्डाइरेक्ट मेटेरियलको 5 plus 10 plus 2 plus 5। यिनीहरूलाई एड गरिदिनु, 10 plus 20 30, 40, 50, 52। कति भयो? RS 52। Total fixed cost निक्ल्यो, total variable cost per unit निक्ल्यो। अब हामीलाई के गर्नु छ? Total cost of X unit. Total cost of X unit Y equal to A. Fixed cost भनेको ए पनि भनिन्छ सर्ट फर्ममा, यसलाई बी भनिन्छ। Y equal to A plus BX। A भनेको fixed cost 74,000 plus B भनेको variable cost per unit 52, X भनेको एक्सै छ। यसपछि हामीलाई क्वेसनमा के सोधेको छ? यो 3 नम्बर हो, 4 नम्बरमा find total cost when output is 5,000 unit र 8,000 unit। जब आउटपुट 5,000 र 8,000मा टोटल कस्ट कति हुन्छ? 4 नम्बरको when output X equal to 5000 unit, then Y. यही माथिकै इक्वेसन हो। टोटल कस्ट भनेको 74,000 plus 52 into X भनेको यहाँ कति छ? 5000। अब यसलाई क्यालकुलेट गरिदिने। 74,000 होइन, 52 into 5000 equal यति आयो, प्लस 74,000 गर्दा कति आउने? 3,34,000। RS 3,34,000। अब सेकेन्डमा कति हुन्छ? 5000 र 8000को। When x equal to 8000 unit, y equal to कति हुन्छ? 74,000 plus 52 into 8000। सुरुमा चाहिँ के गर्ने? 52 into 8000 plus 74,000, 4,90,000। RS 4,90,000। अब हाम्रो लास्ट एउटा क्वेसन बाँकी छ। Calculate the total cost for 5000 hour if one unit needs half hour. 5000 आवरको total cost निकाल्नु पर्ने, तर वान युनिट बराबर के छ? Half hour. Solution given के छ? 1 unit is equal to half hour भनेको 1 unit is equal to 30 minute. एक युनिट बराबर कति भयो? 30 मिनट भयो। 1 मिनट इक्वल टु कति भयो? 1/30 unit. Simple unitary method छ, यसलाई यता लगिदिने। 1 मिनट भयो यसको 1/30 युनिट। अब क्वेसनमा हामीलाई कति आवर दिएको छ? 5000। अब यो 5000 आवरलाई मिनटमा कन्भर्ट गर्दा 5000 into 30 ए 60 मिनट, 5 6 जा 30 मिनट। अब 5000 आवरको भनेको 3 लाख मिनट। अब एक मिनट बराबर यति युनिट हो भने 3 लाख मिनट इक्वल टु कति हुन्छ? 3 लाख बाई 30 युनिट, 0 0को 1 भनेपछि 10,000 युनिट। अब हामीले 10,000 युनिटको टोटल कस्ट निकाल्ने। टोटल कस्टको इक्वेसन अघि नै, then total cost y is equal to 74000 plus into 10,000। यसलाई हिसाब गर्दा कति आउँछ? 5,94,000। अब यो सकियो क्वेसनको पाँचवटाको सोल्युसन। अब यहाँ तपाईँहरूलाई म दुईवटा नयाँ फर्मुला सिकाउने छु। हामीलाई घरिघरि के सोध्छ? फिक्स्ड कस्ट पर युनिट। कुनै बेला fixed cost per unit and normal capacity दिन सकेको हुन्छ। यति बेला हामीले फिक्स्ड कस्ट कसरी निकाल्ने? Per unit equal to fixed cost by Normal capacity. यहाँबाट हामीले के निकाल्न सक्छौँ? फिक्स्ड कस्ट निकाल्न सक्छौँ। त्यसै गरी भेरिएबल कस्टको VCPU equal to variable cost by output. अब क्वेसन, यसलाई फिक्स्ड कस्टलाई के पनि भनिन्छ? ए भनेर डिनोट गर्न सकिन्छ। भेरिएबल कस्ट पर युनिटलाई बी भनेर पनि डिनोट गर्न सकिन्छ। र यो दुईवटा फर्मुला हामी अगाडिको क्वेसनमा अर्को पार्टमा गर्नेछौँ। आजलाई यति नै। Thank you.